लोग्ने स्वास्नी भएपछि सँगै सुत्नुपर्छ।
यो ढोका लगाइदिनु, यो ढोका लगाइदिउँ है, प्लिज लगाइदिनु होला है। र आँखामा उज्यालो पर्छ।
यो दृश्य हो चलचित्र जुना हेर्नेहरूको। विशेष सोको रूपमा विभिन्न पालिकामा देखाइसकेपछि अब हलमा लाग्दैछ चलचित्र जुना। यस चलचित्रको बारेमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा जुनाका निर्देशक जीवन सेन्चुरी र कलाकार खगेन्द्र नेउपाने हुनुहुन्छ। चलचित्र कस्तो छ यो पुरा कुराकानी सुनेर जान्नुहोस् है त। जुना चलचित्र धेरै ठाउँ विशेष सोको रूपमा घुमाउनु भयो, तपाईँले विभिन्न पालिकाहरूमा घुमाउनु भयो। त्यसबाट आएका प्रतिक्रियाहरू, त्यस्तै पूर्व राष्ट्रपतिज्यूलाई पनि हजुरले देखाउनु भयो, उहाँले भन्नुभएका प्रतिक्रियाहरूले तपाईँमा त्यो फिल्म चल्छ भन्ने कतिको विश्वास बढेको छ कि तपाईँलाई झस्काएको चाहिँ छ?
चल्छ भन्ने विश्वास भन्दा पनि एउटा हौसला थपिएको हो होइन, हौसला हो यो। चल्छ हामीले ठ्याक्कै यही भन्न त सकिँदैन, यो हौसला हो। उहाँहरूलाई देखाइयो, सबैले राम्रो भनिदिनु भयो, राम्रो मान्नुभयो। यो चाहिँ एकदम टिपिकल ट्रेडिसनल छ, यो मोटिभेसनल छ होइन। यसले चाहिँ एउटा व्यक्तिमा भोलिको भावी जीवनमा चाहिँ पर्ने दुःख कष्टलाई यो मुभी हेऱ्यो भने केही न केही रूपान्तरण हुन्छ, केही न केही परिवर्तन, सन्देश बोकेको छ त्यो कहाँ त्यो भनेको हुनाले हामीलाई त्यो एउटा एक किसिमको चाहिँ आँट, त्यो के भन्छ हौसला थपिएको हो, त्यति नै हो।
सन्देश बोकेको छ, केही रूपान्तरणका लागि एउटा सन्देश बोकेको छ। साहस र हौसला पैदा गरेको छ।
यसअघि विभिन्न पालिकामा घुमाउनु हुँदाखेरि अथवा चाहिँ विशेष सो राख्नु हुँदाखेरि धेरैजना रुनुभएको, अस्पतालको बेडसम्म पुर्याउनु परेको घटनाहरू छ। त्यो चाहिँ कहाँ कहाँ हो, त्यो खुलाउन मिल्छ?
मिल्छ मजाले, यो यहीँ भन्न त मैले नि सक्दिनँ। धेरैवटा हामी कुनै पनि सोमा त्यो आज यस्तो भयो कार्यक्रम, फिल्मलाई यस्तो भनिदिनु भयो, नराम्रो भनिदिनु भयो, यस्तो भयो भन्ने त कहीँ पनि भएन। राम्रो सबैले मन पराइदिनु भयो, अहिलेसम्म धेरै लाखौँ दर्शकले हेरिसकेका छ होइन। अब सबै पालिकाहरूमा सबै सोहरूमा उस्तै छ माहौल, त्यो कारणले गर्दाखेरि चाहिँ
कुनै ठाउँ अलि धेरै भयो हैन, तर रुने चाहिँ
होइन धेरैभन्दा पनि अब सबै ठाउँमा प्रायः उस्तै उस्तै छ। त्यो अलिकति बढी छुने मान्छे बढी रुनेमा रोइदिनु भएर त्यो हस्पिटलाइज भएको हो।
कुनै कुनै सोहरूमा चाहिँ हस्पिटलाइज हुनुपर्ने अवस्था चाहिँ त्यो अलिक बढी भएर भयो, नरुने चाहिँ कोही पनि छैन।
बढी कहीँ पनि छैन। हामीले पूर्व के अरे शीतल निवासबाटै सुरुवात गरेको यसको एडिटिङको कार्यक्रममा त हामी आफै स्वयं रोइरहेछौँ। हेर्दैखेरि क्या आफूले सिन काट्दाखेरि आफूले एउटा फिलिङ्समा बसेर काटिन्छ नि त, त्यो काट्दै गर्दा त म आफै रोएर चाहिँ पानीले मुख धोएर एकछिन फ्रेस भएर फेरि एडिटिङमा बसेका कुराहरू त छँदैछन्। अनि शीतल निवासबाट सुरु गरेको कार्यक्रम चाहिँ हामीले यो अभियानको रूपमा, फेरि हामीले यो चलचित्र च्यारिटी सो भनेर होइन लगेको होइन, हामीले अभियानको रूपमा यसलाई बालविवाह महिला हिंसा विरुद्धको यो एउटा अभियान हो। यो अभियानमा 753वटा पालिका सँगसँगै नेपाल सरकारले पनि यो अभियानलाई यसलाई चाहिँ साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले हामीले बोकेर हिँडेको हो। तर चाहिँ पछि भने जस्तो चाहिँ नेपाल सरकारबाट होइन, अब जस्तै राष्ट्रपति, पूर्व राष्ट्रपति अनि त्यस पछाडि चाहिँ महिला बालबालिका मन्त्रालय मन्त्रीज्यू अनि शिक्षा मन्त्री होइन लगायतका मन्त्रीज्यूहरूलाई देखाउँदा पनि उहाँहरूले त्यस्तो राम्रो राम्रो रेस्पोन्स चाहिँ उहाँहरूले दिनुभयो। उहाँहरूले ए बालविवाह पनि रहेछ यसमा, बहुविवाह पनि रहेछ, अनमेल विवाह पनि रहेछ होइन, बहुविवाह रहेछ, अनि महिला हिंसा रहेछ, त्यो बाल यौन दुर्व्यवहार रहेछ, बाल श्रम शोषण रहेछ भनेर उहाँहरूले इङ्गित गर्नुभएको, छाउपडी प्रथा रहेछ भनेर उहाँहरूले नै भन्नुभयो।
छाउपडी प्रथा, छाउपडी प्रथा पनि छ।
यो बाबु हामीले चाहिँ यो कुना कुना गाप्चा गाप्चामा पुर्याउनुपर्छ, समाजमा बस्ती बस्तीमा पुर्याउनुपर्छ, टोल टोलमा पुर्याउनुपर्छ त भन्नुभयो। तर त्यसको जिम्मेवारी वहन चाहिँ गर्न प्रयास चाहिँ गर्नु भएन क्या। यो चाहिँ हामीलाई दुःख लाग्दै कुरा हो, म स्पष्टै भन्नुपर्ने हुन्छ।
र त्यसको बावजुद पनि हामीले चाहिँ एउटा अभियानलाई यो चाहिँ हाम्रो देशका चाहिँ यी अशिक्षित वर्गलाई भनौँ, यो चाहिँ यो कुरीतिलाई अन्त्यका निमित्त चाहिँ हामीले यो अभियान चाहिँ थाल्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यो कदम चालेका हौँ। यो कदमबाट चाहिँ आएको प्रतिक्रिया भनेको एकदम मिठो छ, राम्रो छ, सबैजनाले मन पराइदिनु भएको छ। माघ 25 गते अझै मन पराइदिनुहुन्छ भनेको थियो होइन।
अपेक्षा गरेका छौँ हामीले।
कलाकारको नाताले खगेन्द्रजीलाई प्रश्न गर्छु, अभिनय गर्दै गर्दाखेरि पनि फिल्ममा डुब्नुपर्छ, कस्तो रह्यो अभिनय चाहिँ त्यो बेलाको?
अब मेरो अभिनयको छुट्टै खालको अनुभव छ। म वास्तविक अभिनयमै रहेर काम गर्ने, म म्युजिक भिडियोहरू गरिरहने मान्छे पनि हो। मेरो यो क्षेत्रको गुरुको रूपमा म दाइलाई नै लिन्छु। मैले हरेक कुरा उहाँबाट सिकेको हो होइन। उहाँसँगै बसेर हामी सँगै बस्दै गर्दा धेरै कुराहरू सिकेको पनि छु र धेरै कुरा दुई भाइको धेरै कुराहरू सेयर पनि हुन्थे। यो चलचित्रमा काम गर्दै गर्दा छुट्टै खालको अनुभव छ। एक यो कथासँग भिज्नुपर्ने थियो, अर्को भौगोलिक रूपमा त्यो ठाउँसँग पनि भिज्नुपर्ने अवस्था थियो।
त्योभन्दा पहिला चाहिँ ऊ चिफ असिस्ट पनि उसले गरे होइन, अनि त्यस पछाडि चाहिँ वेशभूषाको काम पनि होइन त्यो उसले गरे।
अनि म यो चलचित्रमा चिफ असिस्टेन्टको रूपमा पनि काम गरेको छु। वेशभूषाको सबै कामहरू म आफैले गरेको छु। यो चलचित्रमा धेरैभन्दा धेरै कामसँग जोडिएको छु। एउटा अभिनयका हिसाबले कलाकारको भूमिकामा मात्रै नभई धेरै पार्टहरूमा म जोडिएको छु। त्यो अभिनय गर्दै गर्दाको एउटा क्षण छ, जुन क्षण त्यो फुटेज देख्दा अहिले पनि रुन मन लाग्छ मलाई। त्यो अभिनयसँग डुब्दै गर्दाको दुर्घटना पनि हो। म अभिनय गर्दै गर्दा भिरबाट खसेर मेरो हात भाँचिएको पनि थियो त्यति बेला होइन।
त्यो चाहिँ स्क्रिप्टमै तपाईँ भिरबाट खस्नुपर्ने थियो कि?
त्यो स्क्रिप्टमा अब अहिले स्क्रिप्ट बोल्न मिल्दैन, तर स्क्रिप्टमा मेरो भूमिकामा दौडिनु पर्ने ठाउँमा म चिप्लेपछि मेरो हात भाँचिएको थियो र त्यो चलचित्रभरि पनि देख्न सकिन्छ। म आफैले हेर्दा पनि त्यो फिल गर्छु। अलि यो हात कुनै पनि काम गर्दा कतै समात्दा पनि अलिकति इजिली गएको छैन, त्यो हेर्न पनि सकिन्छ।
इजिली गएको छैन
र चलचित्रभरि हात भाँचिएर पनि चलचित्रको सुटिङ सकेर आएको छु म। मेरा लागि यो सबभन्दा
उसलाई। त्यो चलचित्रको क्षणमा यो जब यहाँ चाहिँ उसको चोट लाग्यो होइन, यो पार्ट भाँच्यो।
यो पार्ट
अब हामीलाई त त्यो गाउँमा थियौँ, हामी 4 घन्टा तल झर्नु पर्थ्यो।
धेरै त हिँडेर आउँदा 4 घन्टाभन्दा बढी लाग्थ्यो।
उसले यस्तो चाहिँ खटाइ गर्यो कि है यो उसलाई दुखिरहेछ, हामीलाई चाहिँ थाहा छैन होइन, हामीलाई त दुखिया छैन नि त, उसलाई दुखिरहेछ।
सुन्निएको छ हात।
तर उसले चाहिँ यसरी खट्यो कि बा त्यो पछाडि आएर डक्टरले भन्यो किन यस्तो चाहिँ हेलचाक्राइ गरे, तपाईँले स्टिल हाल्नुपर्छ भनेर भनिसकेपछि हामी अलि सिरियस भयौँ त्यो कुरामा। पछि धेरै उसले चाहिँ त्यो घाउलाई पनि खटेर काम गरे।
त्यसैले यो चलचित्रसँग जोडेर अभिनय गर्दै गर्दा जति भोगेको छु त्यो अहिले व्यक्त गर्न सकिँदैन। त्यसका लागि सम्पूर्ण दर्शकलाई, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हामी यो चलचित्रभित्र चलेका अनुहार नहुन सक्छौँ, छैनौँ। तपाईँले हामीलाई मलाई चलचित्रमा देख्नु भएको छैन, योभन्दा अगाडि म्युजिक भिडियोहरूमा देख्नु भएको छैन, तर कर्मका हिसाबले लामो समय कर्म गरेका छौँ यो क्षेत्रमा। त्यसैले जहाँसम्म लाग्छ हामीले चलचित्रको त्यो स्क्रिप्टलाई न्याय दिने कोसिस एकदमै गरेका छौँ। त्यसैले पनि तपाईँले हाम्रो दुःखलाई हेर्नका लागि एकचोटि, हाम्रो दुःख मात्रै होइन, हाम्रो दुःखलाई हेर्नका लागि र हाम्रो कर्मलाई हेर्नका लागि पनि एकचोटि आउनुपर्छ नै। र अर्को कुरा के भने अब
त्यो मात्रै होइन, नेपालीहरूको अधिकांश क्षेत्रमा अधिकांश ठाउँमा नेपालीहरूको रियल पीडा, रियल घटना त्यो पनि हेर्न आउनु पर्यो होला नि त।
वास्तविक यो चलचित्रभित्र कुनै कल्पना गरिएको कुरा छैन, जे छन् वास्तविकताभित्र छन्। जस्तै मैले मेरो अभिनयको जुन जिम्मेवारी थियो त्यो साँच्चै मेरो गाउँघरमा अहिले पनि छ। जुन क्यारेक्टरभित्र रहेर मैले अभिनय गरेँ ती मेरा छिमेकभित्र रहेका धेरै मान्छेहरूको वास्तविक जीवनसँग मेल खाएको पनि छ। हामी अहिले पनि देख्न सक्छौँ, पल्लो घरको काकाको देख्न सकिन्छ,
अझ त्यो त विशेष त भयो, विशेष भइहाल्यो। तर अन्य यो जति पनि यो हामी स्वदेशदेखि विदेशसम्मको युरोप, अमेरिका, अस्ट्रेलिया जहाँ पनि यो पीडा उस्तै हो कि
हरेक ठाउँमा छ। र जस्तै मैले मेरो छिमेकीमा देखिरहँदा तपाईँले तपाईँको छिमेकीमा पनि यो भेटाउनुहुन्छ। हरेक दर्शकले जतिले चलचित्र हेर्न आउनुहुन्छ नि, चलचित्र हेर्न आउने हरेकको आफ्नो जिन्दगीसँग मेल खान्छ यो स्टोरी, र हरेकको उहाँहरूको आफ्नै छरछिमेकमा यस्ता घटनाहरू छन्।
आफ्नो पीडा।
र यो चलचित्रले एउटा सन्देश चाहिँ के दिन्छ भने समाजमा यी कुरीतिहरू छन्, यी कुसंस्कारहरू छन् र यसले जहिले पनि मानवीय जीवनमा असर गर्छ र यो गर्नुहुन्न भन्ने सन्देश चाहिँ चलचित्रले दिन्छ।
यो चलचित्रको मुख्य भूमिकामा अस्मिताजी हुनुहुन्छ, जुनाको पात्र, जुना पात्रको रूपमा अस्मिताजी हुनुहुन्छ। उहाँलाई तयार पार्न कति समयको मेहनत लाउनुभयो हजुरले?
यो मैले कति 10 के अरे 11 वर्षमा बहिनीलाई मैले साइन गरेको थिएँ। लगभग लगभग झन्डै 13 महिना चाहिँ हामीले वर्कसप गराएछौँ। उसँगै हो खगेन्द्र होइन, हाम्रो सबैजना आर्टिस्टहरूलाई हामीले वर्कसप गरायौँ। 13 महिनाको अन्तरालमा ऊ चाहिँ तयार भयो। उसलाई तयार नगरेसम्म हामी फिल्डमा जाँदैनौँ भनेर हामीले चाहिँ ऊ खगेन्द्र आफै पनि लागेर उसलाई सिकाउने सिक्ने होइन। अर्को हाम्रो ऊ कृष्णप्रसाद धिताल जुन हाम्रो लिड क्यारेक्टर गर्नुभएको छ, उहाँले पनि सिकाउने सिक्ने, हामी एकअर्कोमा चाहिँ
हामी बढीभन्दा बढी हाम्रो कृष्णप्रसाद धिताल, अस्मिता, म भनेको एकदमै बढी, जो कि हामी बिहानै निस्क्यौँ भने साँझ अँध्यारो भएको थाहा हुन्थेन है।
बढी
हामी निरन्तर वर्कसपमै हुन्थ्यौँ, स्क्रिप्टमै रहेर वर्कसपमा हुन्थ्यौँ र त्यो नानीलाई अब हामीले सिक्ने अवसर पनि पायौँ, हामीले सिकाउने अवसर पनि पायौँ।
जुनाकै स्क्रिप्टमा सिकाउने,
हाम्रो कृष्णप्रसाद धिताल थिएटरको आर्टिस्ट पनि, उहाँलाई सिकाउने अवसर पनि पाइयो, उहाँबाट सिक्ने अवसर पनि पाइयो।
सिक्ने सेयरिङ गर्ने अवसर पायो।
एकदमै एकदमै पारिवारिक तरिकाले लामो समय वर्कसप गऱ्यौँ।
लगभग 10 वर्ष अगाडि सुटिङ भयो र 3 वर्ष अगाडि नै सेन्सर पास भइसक्यो। किन हलसम्म जान चाहिँ ढिला भयो?
यो हलसम्म यही अघि नै भने नि मैले, यो चाहिँ एउटा ज्ञानवर्धक शिक्षामूलक छ, सन्देशमूलक छ। यो कारणले गर्दाखेरि आज हामीले हलमा लगाउँदैमा यसको शिक्षा प्रवाह हुन्छ, सीमित एरियामा प्रवाह हुन्छ। यो चाहिँ अझ छता छुल्ल भनौँ न, यसलाई अलिक ठुलो ठाउँमा सर्भाइभ गर्नको निमित्त चाहिँ हामीले चाहिँ यो अभियान चालेको हो कि त्यो कारणले हामी अभियानमै भुल्यौँ, अनि त्यो कारणले गर्दाखेरि हामीले अब चाहिँ केही स्थानमा त देख्यौँ, मैले 753वटा स्थानीय तहमा घुम्दै गर्दा हजुरको यसो हिसाब गरेको त झन्डै झन्डै 14-15 वर्ष लाग्ने रहेछ। 14-15 वर्षमा त एउटा बच्चा जन्मिकन त्यो बच्चाले फेरि बच्चा जन्माइसकेको हुन्छ क्या।
उसको बिहे भइसक्छ।
त्यो कारणले गर्दा अब चाहिँ यो गर्नु हुँदैन, ढिला गर्नु हुँदैन। योलाई हामीले चाहिँ एउटा सार्वजनिक यसलाई चाहिँ प्रदर्शन गरे पश्चात यसको चाहिँ सन्देश चाहिँ प्रवाह हुन्छ नि त, जताततै जान्छ नि त। ओहो, यो फिल्मले यस्तो सन्देश दिन खोजेको रहेछ, यो चाहिँ प्रभावकारी सन्देश रहेछ, यो हाम्रो जीवनमा चाहिँ उपयोगी सन्देश रहेछ। त्यो कारणले गर्दाखेरि यो चलचित्र हेर्नुपर्छ भनेर उहाँहरू आइदिनु भएर माघ 25 गते हेरिदिनु भयो भने उहाँले यही सन्देशका लागि चाहिँ हामीले अहिले रिलिज गर्न खोजेको खासमा भन्ने हो।
राम्रो फिल्मलाई उदाहरण दिँदाखेरि यसअघि नै पूर्णबहादुरको सारङ्गीले लगभग अरबको क्लबमा पुगेको छ। त्यो चलिरहँदाखेरि धेरै मात्रामा टिस्यु पेपरको व्यापार बढ्यो भनेर मान्छेले एक किसिमको व्यङ्ग्यात्मक, रचनात्मक विभिन्न किसिमका प्रचार गरे जस्तै तपाईँहरूको फिल्ममा स्थानीय तह भिजिट गराउँदै गर्दाखेरि अथवा चाहिँ स्थानीय तहमा तपाईँले देखाउँदै गर्दाखेरि सलाइन नै चढाउनु पर्ने अवस्था छ। अब फिल्म हलमा चिकित्सक खटाउनु पर्ने, स्वास्थ्यकर्मी खटाउनु पर्ने अवस्था आउँदैन?
यसो हो, हामी अहिले नै त्यो भन्दैनौँ। त्यो भन्दै गर्दाखेरि के हुन्छ भने यसले यो चाहिँ यिनले आफ्नो व्यापारका लागि बोले भन्ने हुन्छ।
त्यो हलले नै
हामी यति चाहिँ भन्छौँ, आउनुहोस्, तपाईँको मन चाहिँ त्यो कथाले मन बिजाएर चाहिँ छोड्छौँ, मनलाई छोएर चाहिँ गर्छौँ।
है एउटा बादल मडारिएको हुन्छ नि आकाशमा, हो, आकाशमा भयङ्कर कालो बादल गड्याङ्ग्रा गुडुङ गर्छ होइन, अनि त्यस पछाडि एकैचोटि हावा हुरी लाग्छ नि, अनि त्यसपछि त्यो हावा हुरीले चाहिँ के भन्छ नि त्यो बादललाई पन्छाइदिन्छ, अनि खुल्ला आकाश निलो आकाश देखिन्छ नि। यो चलचित्र हेरिसकेपछि सेम यही हो, यो हेर्नुहुन्छ, रुनुहुन्छ, आफूले गरेका हिजोका गरेका ती दुःख पीडा र त्यो गल्ती कमजोरीहरू छ नि, ती कुरा आँसुबाट व्यक्त गर्नुहुन्छ। अनि त्यो आँसु बगिसके पछाडि उहाँहरू यति दिल खुल्छ नि, अब बाँकी जीवन चाहिँ यसरी बिताउनु हुँदैन। जसरी आज जुना चलचित्रले सन्देश दियो, यो सन्देश जस्तो सन्देश जसरी दिएको छ, मेरो आँखाबाट दिएको छ, मेरो मन मस्तिष्कमा बिज्ने गरी दिएको छ, यो सन्देश मेरो भावी जीवनमा चाहिँ म उपयोग गर्छु भनेर चाहिँ हलबाट निस्किन्छ।
अघि पनि भन्नु, तपाईँले अघि एउटा प्रश्न गर्नुभएको थियो, म त्यसको थोरै जोड्न मात्रै खोजेको हो, दाइले पनि प्रश्न पार्नुभयो यो अहिलेसम्म हलमा किन ल्याउनु भएन भन्ने थियो नि, त्योसँगै यो कुरालाई त्यहाँ जोड्न चाहन्छु म। हामी सन्देश बोकेर आएका हौँ, त्यही कारणले हलमा पुग्न ढिलो भएको। हामी व्यापार बोकेर आएको भए हामी हलमा उति बेलै ल्याइसक्थ्यौँ होइन।
हो।
हामी सन्देश बोकेर आएका हौँ। यो सन्देश सहर मात्रै होइन, अरे गाउँका दूर दराजसम्म पुर्याउनु छ। अहिले हामी किन हतारिएका हौँ भने यो सहरमा पुर्याइदिउँ होइन। अहिले सहरमा हामी यो सन्देश एकैचोटि पुर्याउँ, सहरमा पुर्याउन सजिलो छ, हलमा पुर्यायौँ भने सहरमा पुर्याउन सजिलो छ। र त्यसपछि हामी गाउँ पुग्यौँ भने दाइले 14 वर्ष लाग्छ भन्नुभयो नि, त्यो 14 वर्ष नलगाउँ, अलि छिटो गरौँ भनेर मात्रै अहिले हलमा आएका हौँ, नत्र भने अझ समय लाग्थ्यो, हामीले 14 वर्ष नै लाग्नु पर्थ्यो। अहिले किनभने अहिले सन्देश सहरमा छर्छौँ हामी होइन, यो सन्देश सहरतिर बाँडिँदै गर्छ भने फेरि हामी गाउँ केन्द्रित हुन्छौँ, कहाँ जहाँ कि दूरदराजमा।
होइन यो फेरि अभियान हामी पुर्यायौँ।
अनि किनभने दूरदराजमा हलहरू त छैन नि, दूरदराजका हरेक बस्तीमा हरेक विद्यालयमा होइन ती मेरी बहिनीहरूको आँखाले देख्ने गरी मनले महसुस गर्ने गरी पुग्ने समय बाँकी छ। तर हामी ती दूरदराज पुग्दै गर्दा सहरका बालिकाले बालक जन्माएर फेरि त्यो दुर्घटनाहरू नहुन् भन्नेका लागि अहिले हामी हलमा आएका हौँ।
तर यत्रो लगानी गरिसकेर फिल्म बनाइसकेपछि कम्तीमा आफ्नो लगानी उठाउनु पर्ने, सुरक्षण गर्नुपर्ने चुनौती र डर पनि हुन्छ नि त।
अब यस्तो छ, अब त्यही हो। अब हामीले चाहिँ अघि खगेन्द्र भाइले भने जस्तो हामी कर्मलाई विश्वास गऱ्यौँ होइन। हामीले यो सन्देश चाहिँ हामी नेपाली हुनुको नाताले चाहिँ यो सन्देशलाई हामीले हाम्रो अशिक्षित वर्गमा र ती कुरीति जसरी चाहिँ हाम्रो समाजमा फैलिएको छ त्यो कुरीतिलाई अन्त्य गर्नुपर्छ भन्ने उद्देश्य बोक्यौँ क्या हामीले। त्यो आर्थिक रूपमा त्यो चाहिँ एउटा त्यो व्यावसायिक रूपमा सोचेनौँ हामीले खासमा वास्तवमा भन्ने भने होइन।
तर अर्को आरोप छ नि सर, कस्तो आरोप भने जस्तै लुट चलेपछि लुट जस्तै करिब आधा दर्जन फिल्म बन्यो र यही बेला आँसु बेचिएको, आँसु बेचेरै कमायो भन्ने आरोप लागेको पूर्णबहादुर चल्ने बित्तिकै ठ्याक्कै तपाईँलाई हल आउँदाखेरि चाहिँ यो संयोग हो।
होला हामीमा पीडा होला, हामीले यो फिल्म हजुर ए होइन होइन यस्तो हो, त्यो के भने हामी पूर्णबहादुरको सारङ्गीले एक किसिमको हौसला दिएकै हो म भन्छु होइन, दिएकै हो, नदिएको होइन। तर यो हामी त एक वर्ष अगाडि नै हाम्रो मुभी बनेको त करिब करिब 6 वर्ष त सेन्सर, 3 वर्ष त सेन्सर भएको भयो।
6 वर्ष भयो,
हामीले त सेन्सर बिना नै हामीले चाहिँ 78 साल चैतमै सेन्सर पास भएको हो नि त हाम्रो त।
2078 साल चैतमै सेन्सर पास भइसकेको थियो।
3 वर्ष त यो भइसक्यो। अब तपाईँको चाहिँ अझ 3 वर्ष त हामीले होमवर्क गाउँपालिकामै हामी रुमल्यौँ, हामी घुमिराख्यौँ। 3 वर्ष हामी 2 वर्षसम्म सफल हुन सकेनौँ, किनभने जहाँ हेऱ्यो रुने, सुरुमै रुने, फिल्म हेरेको छ रोइरहेछ। त्यो राम्रो प्रतिक्रिया त आयो, प्रतिक्रिया आयो। त्यो प्रतिक्रिया आयो भन्दैमा कार्यक्रम त हजुरको चाहिँ एउटा अभियान, यो महिला हिंसा सम्बन्धीको अभियान भनेर हामीले थालेका छौँ। त्यो अभियान भनेर ठ्याक्क ठ्याक्क पालिकाले त कुनै पनि हालतमा दिँदैन। अनि हामीले उहाँहरूलाई कन्भिन्स गर्दाखेरि त समय लाग्यो। दोस्रो वर्ष पनि हामी अलिकति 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 उठ्दै गयौँ। तेस्रो वर्षमा अहिले पनि मलाई हेर्ने भने हाम्रो फिल्म यो मैले यता हलतिर नलागेको भए अहिलेसम्म हामीले झन्डै झन्डै 50औँ पालिका भ्याइसक्थ्यौँ हामीले। अहिले पनि मलाई फोन आएको छ, हामीलाई कार्यक्रम दिनुहोस्, कार्यक्रम दिनुहोस्, कार्यक्रम दिनुहोस् भन्नुभएको। पोहोर कार्यक्रम हामीले 2 वर्षसम्म ती पुराना पालिका गरिसक्यौँ पालिकामा, त्यो गरिसकेका पालिकाले नयाँ कार्यक्रम दिनुहोस्, तपाईँले यस्तै ल्याइदिनुहोस् भनेर भन्नुभएको छ, यस्तै खालको ल्याइदिनुहोस् अर्को भन्नुभएको छ। अब नयाँ पालिकाहरूले नगरेको पालिकाहरूले जुना ल्याइदिनुहोस् न प्लिज भनेर अहिले पनि मलाई यहाँ मैले मोबाइलमै देखाउन सक्छु, सयौँ पालिकाले मलाई फोन गरिरहनु भएको छ। तर त्यो बावजुद पनि हामीले कार्यक्रम दिन सकेका छैनौँ। अनि यतापट्टि आयो, अब हामीले 1 वर्ष अगाडि नै मैले जानकारी गराउँछु भनेर हाम्रो प्रकाश सुवेदी दाईलाई मैले चाहिँ उहाँलाई चाहिँ फुटेज उपलब्ध गराएँ। दाई यस्तो म प्रत्यक्ष देखाउँछु दाई, हजुर आउन मिल्छ भने आइदिनुहोस् प्लिज भनेको, आउन सम्भावना छैन भाइ, मलाई फुटेजहरू पठाउनुहोस् भनेर भन्ने कुरा भयो। मैले फुटेजहरू पठाएँ। अनि उहाँले त्यो कार्यक्रम ल्याइदिएको पनि लगभग लगभग 1 वर्ष भइसक्यो, 1 वर्ष क्रस भइसकेछ, 1 वर्ष क्रस भइसक्यो होइन।
1 वर्ष बढिसक्यो, 1 वर्ष क्रस भइसक्यो।
अनि 1 वर्ष अगाडि नै हामी आउने चक्करमा थियौँ।
हलमा अब दिउँ भन्ने कुरा भएको थियो। हामीलाई धेरै डिस्ट्रिब्युटरहरूले हामीलाई बोलाउनु भयो, स्वागत गर्नुभयो, उहाँहरूले फिल्म माग्नुभयो। त्यो माग्दै गर्दाखेरि हामीलाई के लाग्यो भने होइन यो भोलि फिल्म हलमा गएर फेरि रोना धोना बढी होला होइन, अनि त्यस पछाडि चाहिँ फेरि त्यो खालको समस्या आउला, अथवा चाहिँ यसले हो जति व्यापार गर्नुपर्ने हो, जति उ गर्नुपर्ने हो, भोलि समस्या आउला नगर्ला होइन, त्यसो यो फिल्म रुना धोनाको फिल्म कहाँ फिल्म हलमा चल्छ भन्ने भएको हो मलाई पनि होइन। त्यो भइसके पछाडि हामी चाहिँ पूर्ण फेरि अभियानमा फर्क्यौँ, हामी अभियानमै छौँ, अभियानमा फर्क्यौँ। फर्किसके पछाडि चाहिँ हामीलाई त्यो लागेर फर्किँदाखेरि हामीलाई यता फिल्म डिस्ट्रिब्युटरले भन्नुभएको यो समयमै गर्नुपर्छ, ल्याउनुहोस् भनेर भन्नुभएको, तर हामीले व्यावहारिक दृष्टिकोण, व्यावसायिक दृष्टिकोणले हामीले हेरेनौँ क्या। त्यो कारणले गर्दाखेरि हामीलाई ढिला भएकै हो। तर पनि यो हाम्रो कथा, मेरो कथा, तपाईँको कथा, भाइको कथा, सबैको हाम्रो बाउ आमा बाँचेको जिन्दगी र हामीले बाँचेको जिन्दगीको अन्तराल हो नि त यो। त्यो कारणले गर्दाखेरि हामीले बाँचेको जिन्दगी आज पनि उस्तै छ, हाम्रो बाउ आमाले बाँचेको जिन्दगी नि उस्तै छ भने पछाडि पृथ्वीको जुन कुनै ठाउँमा बसेको मान्छेले नि यो कथाभन्दा बाहिर बाँचेको छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो कारणले गर्दाखेरि यो कथा महत्त्वपूर्ण, कहिल्यै पनि पुरानो नहुने, कहिल्यै पनि के भन्छ बिर्सी हराएर नजाने यो हिस्टोरी हो।
यो बालविवाह बेमेल विवाहमा त प्राय किशोरीको भन्दा नि अभिभावकको भूमिका रहन्छ बढी, तर तपाईँहरूको फिल्म अथवा त्यो अभियानमा चाहिँ किशोरीलाई किन बढी केन्द्रित गर्नुभयो?
हो, राइट।
यो सबै तपाईँले भनेको चिज हेर्नका लागि माघ 25मा हलमै आउनुपर्छ होइन।
हलमै आउनुपर्छ
हलमा पुग्नुभयो भने सबै कुरा थाहा हुन्छ।
सबै सबै कुरा हुन्छ।
किनभने अब अहिले हामीले सबै भनेपछि हलमा किन जाने होइन। यो तपाईँ अलि बढी नै भन्यो कि खै है, तर यो सबै हेर्नका लागि तपाईँले जे भन्नुभएको छ नि यो सबै कुरा अझ बढी, यो त सामान्य अंश मात्रै हो।
अलिक बढी नै भन्ने क्या अघि त।
तपाईँले भन्नुभएको हामीले भनेको कुरा त सानो अंश मात्रै हो। समाजको वास्तविक यथार्थ चित्रण हेर्नका लागि चलचित्र हलमै पुग्नुपर्छ। मैले अघि पनि भने हलमा पुगिसकेपछि यो हाम्रो 2 घन्टा जति जान्छ होला समय, त्यो 2 घन्टा बेकारमा फाल्ने भन्ने कसैले पनि भन्दैन। यो कुरामा हामी विश्वस्त छौँ।
तर पुराना फुटेजहरू भाइरल पनि भइरहेछ, कसैले तानेर भाइरल बनाइरहेछन् फेसबुकतिर, मैले पनि देखेँ। किशोरीहरूको रोएको, अस्पतालको बेड भर्ना भएको, त्यसपछि सलाइन चढाएका जस्ता फुटेज देखेर बा दर्शकहरू बढी रुवाउने भयो भनेर बिरामी हुनुभन्दा अथवा चाहिँ चेत नै हराइन्जेलसम्म रुनुभन्दा चाहिँ नजाऊ भन्ने डर नसक्ला नि।
त्यस्तो डराउनुहुन्छ, रुनुपर्छ भनेर हेर्न नआउने भन्ने चाहिँ हामीलाई लाग्दैन। किनकि रुने भने त्यति बेला हो जति बेला आफूलाई बढी, तपाईँ भन्नुभयो किशोरी बढी देख्नुभयो नि, यो किशोरीको कथा हो होइन।
किशोरीको कथा भएको हुनाले किशोरी देखियो, अभिभावक पनि उस्तै छ नि।
किशोरीको कथा भएको कारणले किशोरी बढी त्यो भएको होइन। अभिभावक आउँदै गर्दा त्यो किशोरीको पीडा अभिभावकले बुझ्नुहुन्छ, सबैभन्दा बढी अभिभावक सुध्रिन्छ भन्ने कुरामा हामी ढुक्क छौँ होइन।
हो,
त्यही नै हो कि प्रश्न गरेको, अभिभावक सुध्रिनु पर्नेमा
मैले अघि
हो, मैले अघि भने नि, अनि यो
किशोरीलाई पनि केन्द्रित भयो भने हो कि मैले अघि।
एउटा
किशोरीको कथा देखेर अभिभावक सुध्रिन्छ, त्यसका लागि हलमा पुग्नुपर्छ। मैले भने नि हलमा पुग्नुपर्छ,
अब चाहिँ हलमा आउने चाहिँ
मलाई यो रोल्पा बागलुङसँग जोडिएको जिल्ला रोल्पामा के भयो भन्दाखेरि एउटा विद्यालयले लगेर देखाइयो, उहाँहरूलाई के फिल्म आयो होला ठिकै छ भन्ने कुराले उहाँहरूले देखाउनु भयो। जब देखाइयो, देखाइसके पछाडि एकजना शिक्षक पछि पछि लाग्नु, त्यो दिन बिदा थियो, फेरि त्यो दिन बिदाको दिन अभिभावक प्लस हामीले अभिभावक र विद्यार्थी सँगै राखेर देखाउनुपर्छ भनेर हामीले त्यो भनेका थियौँ। उहाँहरू चाहिँ हामी चलचित्र देखाइसके पछाडि त एकजना शिक्षक अब भोलिपल्ट कार्यक्रम अर्को ठाउँमा थियो, अनि त्यहाँ पुग्दै गर्दाखेरि त सर प्लिज म हामीसँग हाम्रो कार्यक्रम देखाइदिनुहोस्, हाम्रा मेरा बालबच्चाहरू विद्यार्थीहरू छुटे, यो विद्यार्थीहरूलाई देखाइदिनुहोस्, कति लाग्छ पैसा हामी दिन्छौँ भनेर पछि पछि लाग्नुभयो। मैले त्यो फुटेज तपाईँलाई उपलब्ध गराउँला त्यो फलाना स्कुलको भनेर। उहाँलाई हामीले कार्यक्रम गर्न सकिएन कि भोलिपल्ट अर्को कार्यक्रम बोलिसकेका छौँ, फेरि अर्को ठाउँमा अर्को कार्यक्रम बोलेका छौँ। त्यो कारणले गर्दाखेरि उहाँले मेरा बालबच्चाहरू मेरा विद्यार्थीहरू छुटे, यो सन्देशबाट छुटे भनेर उहाँले त्यति सङ्घर्ष गर्नुभयो कि पछाडि हामीले देखाउन सकिएन। अब उहाँलाई चाहिँ के भन्छु भने अब सम्भावना रहेसम्म हलसम्म आइदिनु भयो भने राम्रो हुन्थ्यो।
हलसम्म आउनुहोस्,
हल त नजिक छैन, त्यहाँनिर अलि टाढै छ।
छैन भने एकचोटि हामी पुग्छौँ फेरि पनि।
हामी पुग्छौँ, हामी आउँछौँ, हामी हजुरहरूको चाहिँ होइन
हामीले अघि नै भन्यौँ नि, यो हाम्रो अभियान हो। अभियान एकैचोटि सकिँदैन।
सकिँदैन।
अभियान अब हामी राष्ट्रिय रूपमा अभियान घोषणा चाहिँ हामीले माघ 25बाट गर्छौँ होइन। माघ 25बाट हलमा पुर्याएर आधिकारिक रूपमा, योभन्दा पहिला हामी जे गऱ्यौँ त्यो आधिकारिक नमानौँ अहिलेलाई, माघ 25लाई आधिकारिक मान्छौँ हामी। माघ 25देखि हामी आधिकारिक रूपमा यो अभियान महाअभियानको घोषणा गऱ्यौँ, त्यो हलबाट सुरु गर्छौँ होइन।
हो, महाअभियान
यो महाअभियान हो। महाअभियानको सुरुवात हामीले हलबाट सुरु गर्छौँ माघ 25बाट। माघ 25बाट हलमा गइसकेपछि त्यसपछि हामी जो पछ्याइरहनु भएको थियो गुरु उहाँसम्म पुग्छौँ, ती हुम्लाका दूरदराज बस्तीमा पनि पुग्छौँ, ती डोल्पाका दूरदराज बस्तीमा पनि पुग्छौँ, ती सुदूरको ऊ कुनाको दूरदराजमा पनि पुग्छौँ होइन।
पुग्छौँ हामी, पुग्छौँ।
सेतीदेखि महाकालीसम्म हामी सबै ठाउँमा पुग्छौँ। महाअभियानको सुरुवात चाहिँ माघ 25बाट हुन्छ। जति सहभागी हुन सक्छौँ हामी, पूर्वदेखि पश्चिमसम्मका जति सहभागी हुन सक्छौँ माघ 25को महाअभियानमा प्रत्येक हलमा गएर सहभागी भइदिनुहोस् र हाम्रो यो अभियानमा जोडिनुहोस् भन्न चाहन्छौँ हामी।
भइदिनु राइट।
यो चलचित्र खिच्दै गर्दाखेरि तपाईँहरूले पर्वतमा खिच्नुभयो, सबैभन्दा रमाइलो क्षण सेयर गरिदिनुहोस् न।
रमाइलो त के भन्नु र है, स्टोरी सिन खिच्न लाग्यो अनि मैले कट भन्न नसक्ने, साथीहरू सबैजना कोही रोएर बस्ने होइन, के रमाइलो भन्ने त्यो खालको क्षण भयो।
त्यो त्यति बेला चाहिँ कहिलेकाहीँ रमाइलो मैले चाहिँ गर्थेँ फेरि होइन। मान्छे रोइरहेको बेला कसैको चाहिँ नि कसैलाई चिमोटेर हुन्छ कि होइन, अनि कसैलाई चाहिँ जिस्काएर हुन्छ कि होइन।
तर रमाइलो त्यति
त्यसो भए
त्यस्तो
क्षण भएन,
सुटिङ गर्दाखेरि चाहिँ
सुटिङ अवधिमा कहिले पनि रमाइलो भएन होइन।
रमाइलो भएन हाम्रो,
त्यो रमाइलो भनेको के भने बेलुका फर्केपछि पनि मान्छे बिचरा जुनाको अवस्था अहिले सम्झिन्छु म जुनालाई होइन।
थाकिन्
दिनभरि रुनु मात्रै छ जुनाको होइन।
रुनु मात्र हो।
अनि साँझ फर्क्यो थाक लागेको हुन्छ, नक्कली आँसु त कहीँ पनि छैन हाम्रो,
नक्कली आँसु चाहिएन त्यहाँ।
नक्कली आँसु कहीँ पनि छैन, कहीँ पनि छैन।
कसैको पनि नक्कली आँसु छैन। बिचरा बहिनी आउँछिन् अनि साँझ फकायो, उसलाई हँसाउने कोसिस गर्यो। म त धेरै गर्थेँ नि त होइन त्यति बेला, कसैको ट्याक्कै बुइ लाग्दैन होइन, किनकि त्यो माहौललाई अलिक चेन्ज गरौँ भनेर होइन।
हो,
अनि कसैलाई चिमोट्ने, कसैलाई जिस्काउने होइन, त्यसैले पनि भने म नि अलि बढी नै गर्छु भने तर त्यस्तो बेसरी रमाइलो भन्ने पनि केही पनि रहेन।
त्यो क्षणमा छैन। अब हामी सुटिङ गर्दै गर्दा कति सुटिङ चाहिँ हामीले गर्नै नसक्ने, दिनभरि बादल लगाइदिने। हजुरलाई यो फुटेज पनि म उपलब्ध गराउन सक्छु। तपाईँको चाहिँ हामी जङ्गलको सिन थियो, त्यो जङ्गलको सिनमा चाहिँ हामी पुरै ओत लाएर बस्नुपर्ने, दिनभरि बस्यो, पानी बन्द हुन्छ, बादल बन्द हुन्छ र अनि खिचौँला भनेर बस्यो, बन्दै नहुने। त्यही हो रमाइलो चाहिँ, त्यहाँ गीत गाउने रमाइलो गर्ने गरियो होइन।
त्यति
नत्र भनेदेखि त अब दिनभरि बिचरा जुना रोको रोइ रोको रोइ रोको रोइ, घरमा पछाडि बेलुका घरमा बस्न आउँदा पनि अब के हाँस्नु, अब थाक्या हुन्छ बिचरा दिनभरि आँसु, उसको आँसु कहीँ पनि हामीले ग्लिसरिन युज गरेका छैनौँ हामी, कतै पनि छैन हामीसँग।
नक्कली आँसु कतै पनि
जति प्रचार गरियो उति तपाईँहरूको फिल्म सफल हुने हो। यो प्रचारमै यहाँसम्म पनि आइदिनु भयो, अझै पनि प्रचार गर्नुहोस्, सबैजना दर्शकले हेरिदिनुहोस्, मेरो पनि आग्रह छ।
हजुर,
यहाँहरूले समय दिनुभयो, अन्त्यमा केही भन्नु छ भने केही भनिदिएर हामी छुटौँ।
अन्त्यमा चाहिँ चलचित्र यहाँसम्म आउनको लागि मेरो कलाकारहरू, कलाकार टिम, टेक्निसियन टिम ले जुन जरादेखि अझ भनौँ खगेन्द्र त उसले यतिसम्म गरेको छ कि स्टोरीमा पनि रिकरेक्सनमा पनि ऊ बसेको छ खगेन्द्र होइन। उसले भनौँ अब हजुरको चाहिँ म थोरै जोड्न चाहेँ, उसले चाहिँ माला बाला होइन ल कपडा पनि हामीले चाहिँ जुम्लाबाट हामीले मगाएका छौँ।
बाला जहाँ त्यति बेला प्रयोग भएका मालाबालाहरू मेरो हजुरबाले प्रयोग गरेका, हजुरआमाले प्रयोग गरेका मालाबालाहरू छन् त्यहाँ होइन। त्यति अब पुरानो मालाबालाहरू प्रयोग हामीले कालीकोटबाट, जुम्लाबाट लिएर प्रयोग गरेका छौँ। अब धेरै दुःख गरेका छौँ। सबैभन्दा अघि मैले अघि पनि भने त्यो हामी महाअभियानको सुरुवात गर्छौँ माघ 25बाट। यो अभियानमा हरेकजना जोडिदिनुहोस् होइन।
त्यो बेलाको दुःख, त्यो बेलाको पीडा, त्यो बेलाको आँसुलाई चाहिँ 25 पछि हाँसोमा परिणत होस्, मेरो पनि शुभकामना छ।
त्यो 25बाट हामी चाहन्छौँ।
समय दिनुभयो यहाँहरूलाई दुवैजनालाई धन्यवाद।
अब त्यही मेरो मैले भन्न खोजेको यी कलाकारहरू सबैजनाले जुन चलचित्र यहाँसम्म आउनको लागि ठुलो भूमिका खेल्नुभयो, प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सपोर्ट गर्ने हुने सबैलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
हामी पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अब सबैजनाको नाम लिन त सकिँदैन समयको पाबन्दीले गर्दाखेरि, सम्पूर्ण टिम जोडिनुभएका प्रत्यक्ष अप्रत्यक्ष र जुना चलचित्र हेरेर जुन सकारात्मक प्रतिक्रिया नकारात्मक प्रतिक्रिया दिने त्यो ऊर्जा दिनुहुने सम्पूर्णलाई पनि म धेरै धेरै मिस गर्न चाहन्छु।
हाम्रो सम्पूर्ण टिम, जुनाभित्र जोडिनुभएका सम्पूर्ण टिमलाई
र यो स्टुडियोमा आएर हामीलाई यो अवसर प्राप्त गर्नुहुने सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
सबैलाई माघ 25 मा निम्तो छ, चुले निम्तो।
चुले निम्तो।
बहिनी बहिनी ओइ, यसरी रुने होइन, छुटा छुटा, उठा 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 उठा, ल यसरी रुने होइन, उठा उठा उठा।
हेर्न सक्नुहुन्छ।
ल ल भिजा अब।
केही हुँदैन, एकछिन रिलिफ हुन दिनु।
एकछिन मात्र हो,
त्यो ग्लुकोज पानी चाहिँ खुवाइदिनु ल।
त्यो नबोल भनेर नबोलाउनु क्या, एकछिन सुत्न दिनु, एकछिनपछि आफै ओलाउँछ। धेरै बोलाएको बोलाइ गऱ्यो भने।